थियो।
सर्वप्रथम विशेष गरी आज 2021 को यो गोर्खा जनमुक्ति मोर्चा स्थापना दिवसको दिन गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टिको जीएस सचिव आज फेरि पनि यो मोर्चा पार्टीबाट मैले रिजाइन गर्दैछु। विशेष गरी कुरा के हो भने 2007देखि हामीले एउटा गोर्खाल्यान्डको लागि यो मोर्चामा बसेर मनभित्रबाट एउटा गोर्खाल्यान्ड हुन्छ भनेर एउटा हामीले यो पार्टीबाट हामीले सहयोग पुर्याएर अहिलेसम्म पनि हामीले माया गरेर बसेको पार्टी हो। र आज यो मोर्चा मलाई छोड्न एकदम गाह्रो पर्दैछ, तर पनि मैले एउटा भिजन मेरो के छ भन्दा चाहिँ हाम्रो भिजन भनौँ, हाम्रो भिजन के हो भन्दा चाहिँ अब गोर्खा जनमुक्ति मोर्चा पार्टीमा जन्मेको अनि मैले फर्स्ट राजनीतिक पोलिटिकल भएको पनि कुरा पनि यो राजनीति गरेको पनि यो गोर्खा जनमुक्ति मोर्चा हो। त्यसकारण मैले मेरो संसार गोर्खा जनमुक्ति हो भनेर मैले सोचेको थिएँ। तर आज गोर्खा जनमुक्ति मोर्चामा मैले मर्नुपर्छ, अब मैले मर्नै पर्ने रहेछ, किनभने मैले यो त्याग्नुपर्छ। र मैले मरेर भोलिको दिनमा मैले एउटा कदम जुन मैले एउटा उचाल्न गइरहेको हुन्छु त्यो एउटा मेरो नयाँ पुनरुत्थानको कुरा हुनेछ। अनि यसकारण मैले जुन प्रकारले एउटा फलको उपमा दिँदा पनि एउटा गमलामा रोपेको सुन्तलाको बोट र आज खुल्ला मैदानमा रोपेको सुन्तलाको बोटमा हेर्दाखेरि धेरै अन्तराल हुन्छ र खुल्ला मैदानमा रोपेको कुनै पनि फलको बोटले 3-4 वर्ष पछाडि फल दिन्छ भने त्यो गमलाको बोटले चाहिँ एउटा अलिकति पचल्टेर बसेको जस्तो लाग्यो। र आज हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी पनि यस्तै भइरहेछ। धेरै दिन अगाडिदेखि एउटा किरा लागेको जस्तो, एउटा बोट जस्तो भएर नेतृत्व एउटा ठिक नभएको कारणले गर्दा आउँदो भावी पिँढी र आउँदो जेनेरेसनको लागि केही गर्छ भनेर हामीले सोचेकोले गर्दाखेरि आज तर यो कुरा सब कुछ नहुँदा चाहिँ आज मैले यो पार्टीबाट रिजाइन गर्दैछु। मैले एउटै उद्देश्य लिएर गरेको छु, जुन उद्देश्य मैले अस्ति भर्खरै मात्रै अजय अकबर सरसँग कुरा गर्दा उहाँको भिजन, उहाँको नेतृत्व अनि उहाँले गरेको ग्रासरुट लेभलको व्यक्तिहरूसितको जुन प्रेम अनि हाम्रो गोर्खा जातिप्रतिको जुन एउटा अस्तित्व र एउटा चिनारीमाथि उहाँको भिजन देख्दा है उहाँमा चाहिँ केही उद्धार हुन्छ गोर्खा जातिको, सम्पूर्ण पहाड गोर्खा जातिको हुन्छ भनेर चाहिँ मैले यो कदम उचालिरहेको छु। र मैले गोर्खा जनमुक्ति मोर्चा हाम्रो सम्पूर्ण नेतृत्ववृन्दहरूसँग, शीर्ष नेताहरूसँग मैले यो सुटुक्कै मैले यो कुरा गरेको छुइनँ, यो रिजाइन दिएको होइन। मैले सम्पूर्ण हाम्रो शीर्ष नेताहरूसँग बातचित गरेर अब मैले सत्य कुरा अप्नाउनुपर्छ। हिजोको दिनमा जुन प्रकारले ग्रासरुट लेभलको प्रतिनिधिहरूसँग मैले एउटा ढाँटको राजनीति भइरहेछ अहिले, ढाँटको राजनीति चाहिँ आज कति दिन गर्नु सकिन्छ? आज थुन्सेले छोप्दा छोप्दा डोकोले छोप्ने दिन नजिक आइसकेको जस्तो लागेर चाहिँ अब चाहिँ हामी एकदमै हामी अब चाहिँ एउटा सत्यको लडाइँ लड्नु आवश्यक परेको खण्डमा चाहिँ मैले यो कुरा यो कदम उचालेको छु। अनि यसमा सम्पूर्ण कालिम्पोङवासी डिस्ट्रिक्टका हाम्रो जति पनि आमा बाबा अनि दाजुभाइ दिदीबहिनीलाई म यहाँबाट आज अपिल गर्न चाहन्छु। हामीले पहाडको नेतृत्व गर्ने नेताहरू अहिलेसम्म यसरी हेर्दा कुनै नेता नेतृत्वहरूले पनि, कुनै नेताले पनि आज हाम्रो आउँदो जेनेरेसन र हाम्रो भावी पिँढीको सुर्ता फिक्री चिन्ता गर्छ जस्तो लाग्दैन। तर यसकारण आज नेतृत्व गर्ने अहिले जुन एउटा रुलिङमा बस्ने हाम्रो यहाँको नेतृत्व नेताहरूले पनि, शीर्ष नेताहरूले पनि आज टिनेजरको भाइहरू लिएर 30 वर्षसम्मको हाम्रो युवा मोर्चाहरूलाई आज डेली वेजेस आज 500 रुपियाँ 1000 रुपियाँ दिएर उहाँहरूको व्यक्तिगत परिवार, पारिवारिक अनि उहाँको फ्युचरहरू जुन प्रकारले एउटा रोजगार एउटा खेतालो जस्तो लगाएर उनीहरूलाई एउटा अन्धकारमा लगिरहेको छ। तर अब यो हुनु हुँदैन, किनभने यो हुनु हुँदैन भनेर नै आज पहाडमा माया गरेर अब हाम्रो जातिको उन्मुक्ति हुनुपर्छ र हाम्रो जाति अब उठ्नुपर्छ र हाम्रो जातिलाई प्रति कुनै प्रकारको त्यो खण्डन हुनु हुँदैन भन्दा चाहिँ आज अजय सरले जुन प्रकारले एउटा आफ्नो मनभित्रबाट उहाँले एउटा जातिको निम्ति आफ्नो सम्पूर्ण परिवारमा अनि सम्पूर्ण आफ्नो सबै कुरो त्यागेर यसरी आज पहाडमा फेरि पनि नयाँ समीकरण र नयाँ पार्टी खोल्ने उहाँको इच्छामा चाहिँ हामी जोडतोड हामी कालिम्पोङवासीले उहाँलाई सपोर्ट गर्नुको निम्ति हामीले आज यो मिडियामा आएर यो प्रकाश तपाईँहरू माझमा आज यो प्रकाश दिनु एकदमै जरुरी परेको खण्डमा चाहिँ हामीले यो तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। धन्यवाद।
यो तपाईँको जुन चाहिँ रेजिग्नेसन दिने भन्नु हुँदैन,
यो रेजिग्नेसनमा मैले पत्राचार अब हेर्दाखेरि अहिले आफ्नो आफ्नो फेसबुक आइडीहरूबाट कतिजना शीर्ष हाम्रो पार्टीमा खट्ने नेतृत्ववृन्दहरूले लेखेर यो के गरिरहेछ भने उनीहरूलाई फकाउने कोही आउँछ कि भन्ने एउटा यो एउटा प्रथा चलिरहँदा कतिजना मेरो अगाडि आज त्यस्तो भइरहेको छ। तर आज मैले चाहिँ त्यो रेजिग्नेसनको पत्राचार गरेको छुइनँ। मैले यही सोचेको छु, म चाहिँ रेजिग्नेसनको पत्राचार गर्दिनँ, तर म लाइभ एउटा च्यानल मुताबिक आज सम्पूर्ण पहाडवासी गोर्खा जनमुक्ति मोर्चाको शीर्ष नेताहरूको मा चाहिँ म यो एउटा रेजिग्नेसन गर्नुको निम्ति
तपाईँलाई त एउटा पोर्टफोलियो राखेको 37 नम्बर समष्टिमा है, तपाईँले त अब आफ्नो नेता शीर्ष नेताहरूलाई त एउटा जनाउने काम हो। अन्त जनाउँदाखेरि चाहिँ तपाईँले अब एउटा लिखित रूपमा दिनुभएको छ कि छैन?
लिखित रूपमा चाहिँ अहिले मैले गर्ने सकेको छुइनँ, तर मैले अब फोन मार्फत चाहिँ मैले उहाँहरूलाई यो सूचित गरिसकेको छु। र म यसमा पनि अब लिखित रूपमा दिनुपर्छ भने पनि म आज यो हाम्रो नेतृत्व समष्टिको सम्पूर्णलाई लिखित रूपमा पत्राचार गर्न पनि म रेडी नै छु।
भनेपछि तपाईँ यस जनमुक्ति पार्टीबाट निस्केर अब तपाईँको उद्देश्य चाहिँ अजय अडवालज्यूलाई सघाउने तपाईँको इच्छा।
एकदम
तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी अहिले सम्पूर्ण 37 नम्बर समष्टिमा, 37 नम्बर समष्टि मात्रै होइन, अहिले कालिम्पोङ डिस्ट्रिक्ट यो 13वटै समष्टिकै एउटा हाम्रो एउटा टिम छ र यो टिममा हामीले फोन मार्फत काम गऱ्यो, फोन मार्फत हामीले जनाइरहेको छ। उहाँहरूले जुन प्रकारले एउटा आश्वासन दिनुभएको छ, अनि यो चाहिँ अब कसैले पनि यसरी अगाडि आएर निस्किनु नसकेको चाहिँ आज म निस्केको छु।
तपाईँसँग कतिजना चाहिँ अजय अडवालज्यूलाई सघाउने भएको छ? टोटल कतिजना चाहिँ तपाईँलाई सघाउने भएको छ?
सघाउने तपाईँको हाम्रो अहिले या चार गाडीहरू जान्छ, त्यसमा चाहिँ हामी 37 नम्बर समष्टिको प्रतिनिधिहरू मात्रै जान्छ।
पोर्टफोलियोमा झन्डै 35 जना।
लगभग कतिजना होला?
हाम्रो लगभग 20-25जना 30जना हुनसक्छ।
हुन्छ, तपाईँको नाम
मेरो प्रदीप योन्जन,
के हुनुहुन्छ?
हजुर,
37 नम्बर समष्टि के हुनुहुन्छ?
37 नम्बर समष्टि जेएस।
गोजम वानको। हुन्छ।
र विशेष गरी अलगढा लवर सन्तोकबाट है सन्तबहादुर सुब्बा। र यसरी आज यो एउटा च्यानल मार्फत नै हामी सानो हामी एउटा सुझाव भनौँ है, या त हामीहरू एउटा मलाई लाग्छ राजनीतिको अन्त्य नै हुनुपर्छ है। र म लवर सन्तोकबाट सन्तबहादुर सुब्बा। र विगत समयमा हामीले गोर्खा जनमुक्ति मोर्चा वानलाई हामीले धेरै आफ्नो जातिको निम्ति भनौँ है सम्पूर्ण त्यागहरूले हामीले उहाँलाई सघाउँदै थियौँ। र विशेष आज यसरी हामीले एउटा प्रेसमा दिनुको कारण चाहिँ विशेष चाहिँ अघि भन्थेँ राजनीतिको अन्त नै जस्तो मलाई चाहिँ लागिरहेको थियो। तर पनि हामी समाजमा एउटा उदाहरणीय एउटा भएर आजसम्म बाँचेका छौँ है। र 37 नम्बरको एउटा कार्यकर्ता पनि थिएँ र जिल्ला समितिको एउटा सदस्य बनेर धेरै त्यहाँ कामहरू गऱ्यौँ। र आज यहाँनिर प्रेसमा यसरी आएर हामीले फेरि पनि हामीले यहाँबाट रिजाइन गर्नुपर्ने बाध्यता आइलाग्यो है। आज यो रिजाइन गर्नुको खास उद्देश्यभन्दा मलाई बेसी भन्नु मन लागेको कुरा चाहिँ आज हामीले गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ कसरी र किन अहिलेसम्म हामीले यहाँ चाहिँ अडेर बस्यौँ भन्ने स्पष्ट चाहिँ मलाई गर्नु मन लागेको छ है। त्यो स्पष्ट अलिकति म गर्न चाहन्छु। अध्यक्ष विमल गुरुङज्यूको नेतृत्व है, उहाँले 2007देखि पार्टी खोलेर 2007देखि नै आफ्नो नेतृत्वलाई अगाडि दिएर गोर्खा जातिको एउटा ठुलो नेतृत्व बनेर उहाँले पहाडमा जति पनि कामहरू गर्नुभयो, आज हामी त्यसलाई चाहिँ एकदमै गर्व गर्छौँ। किनभने उहाँको एउटा जातिप्रतिको एउटा इमान्दारितालाई हामीले है मान्यौँ। उहाँ विस्थापित हुनुभयो, विस्थापित पश्चात उहाँ फेरि आउनुभयो। त्यहीँभित्र चाहिँ हाम्रो ठुलो एउटा विचारहरू हामीसँग रहेको छ। पहाडको जति पनि अहिले भएको जुन एउटा राजनीतिकहरू भइरहेको छ है, त्यसमा चाहिँ हाम्रो एकदमै गोर्खा जातिको एउटा नेतृत्व नेताहरू चाहिँ बाहिर गएर बस्नु नपरोस् भन्ने एउटा उद्देश्यमा नै उहाँलाई आजसम्म चाहिँ हामीले उहाँलाई सघायौँ है। उहाँलाई आजसम्म हामीले सहायता गरेर हामीले प्रतिनिधि गरेर हामीले उहाँलाई आज पहाडमा फेरि पनि हामीले भित्राउन सक्यौँ। त्यो एउटा गोर्खा जातिको एउटा हामीले ठुलो जिम्मेवारी हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ मलाई त्यहाँबाट है। र आज उहाँ आएपछि उहाँको स्वतन्त्रले उहाँले फेरि पनि आफ्नो राजनीतिक यात्रा सुरु गर्नु पाइरहेको छ है। र यसमा चाहिँ हामी एकदमै म आज यहाँबाट बिदा लिँदै पनि छु, तर यसमा मलाई खुसी पनि छु। म एउटा पहाडको एउटा असल नेतृत्व नेताहरूले आफ्नो गणतान्त्रिक देशमा बसेर आफ्नो जग्गामा रहेर राजनीति गर्नु पायो। यसमा हाम्रो सानो एउटा जिम्मेवार थियो, त्यो जिम्मेवारलाई हामीले पुरा गऱ्यौँ। र आज यहाँबाट म निस्किँदा मलाई दुःख लागेको छैन। कति राजनीतिक नेताहरूसँग यो कति हामीले त्यो मिडियाहरूसँग हामी त्यो हेऱ्यौँ, तर पनि त्यहाँनिर कति एउटा दुःख मनको कुराहरू पनि थियो, तर मलाई त्यो छैन आज है। र यहाँबाट म आज चाहिँ राजीनामा पत्र मैले योभन्दा अगाडि हाम्रो समष्टि लेभलको मान्छेहरूलाई सबैलाई मैले वाट्सएप मेरो फोन उहाँको हाम्रो फोन वाट्सएप ग्रुपबाट उहाँलाई जानकारी दिइसकेको छु है। त्यसले गर्दाखेरि आज चाहिँ यहाँबाट अन्त हामी गर्दछौँ है। जति पनि हामी यहाँनिर रहेका छौँ, हामी 3-4 जना मात्रै यहाँ भेला भएका छौँ, तर हामीसँग धेरै जोडिएको साथीहरूलाई हामीले आज यहाँ ल्याउन सकेनौँ र यही जानकारी चाहिँ विशेष हामी यहाँबाट दिन चाहन्छौँ है।
म मोहन तामाङ, म कलकत्ता निवासी। म गोर्खा जनमुक्ति मोर्चा 37 नम्बर समष्टिका एक्जिक्युटिभ मेम्बर हुँ। आज हामी यहाँ भेला भएका थियौँ र यहाँ भेला हुनुको चाहिँ मेन उद्देश्य चाहिँ के हो भने हामी यहाँ राजीनामा जुन छ हो त्यो दिनको लागि गरेको थियौँ। हामीले लिखित रूपमा त गरेको छैनौँ अहिले। लिखित रूपमा सायद आज बेलुका या त भोलि बिहानसम्ममा हाम्रा पार्टी अफिसतिर या हाम्रो प्रेसिडेन्टहरूलाई म पनि सोध्नेछु। अन्त मेन कुरा चाहिँ के छ भने तपाईँको हामीले यत्रो दिनसम्म अब राजनीति, पहिला त राजनीति गरेको थिइनँ मैले, बादमा गएर बिस्तारै बिस्तारै अब राजनीतिमा पनि खुट्टा हाल्नु पऱ्यो। राजनीति सिकाउने पनि हाम्रै गोर्खा जनमुक्ति मोर्चा पहिलो पार्टी हो, जहाँबाट मैले राजनीति सिकेँ। स्पेसली मेरो अध्यक्ष जो हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथै जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँ सबलाई धन्यवाद दिन चाहन्छु। साथै 37 नम्बर समष्टिका पदाधिकारी जो हाम्रो प्रेसिडेन्टज्यू हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँसँग हिँडेर धेरै कुरा सिकेँ, धेरै कुरा जाने, राजनीति के हो, कस्तो हुँदो रहेछ सबै सिकेँ। बादमा गएर बुझ्दै गएँ, अब राम्रो पनि लाग्यो, कति कुरा नराम्रो पनि लाग्यो, गर्नु पनि मन लागेन। फेरि पछि गएर हेरेँ हाम्रो मान्छेको उसमा राजनीति एकदमै जरुरी रहेछ। अब खुट्टा त हालिसकेँ, आज राजीनामा पनि दिइसकेँ, भोलिको दिनमा राजनीति गर्दिनँ पनि भन्दिनँ। अब खुट्टा हालिसकेको छु, अब राजनीतिमै खुट्टा राख्नेछु र गर्ने पनि छु। आउँदो दिनमा आज राजीनामा दिएँ, भोलिको दिनमा गएर कहीँ न कहीँ गएर कसैसँग पनि संलग्न हुन सक्छु, गर्छु पनि। तर जसलाई म गर्छु त्यहाँ एकदम हेरेर उहाँको राजनीति जुन चाहिँ पोलिटिकल पार्टी हुन्छ, उहाँको कस्तो छ केरियर होइन, उहाँले कस्तो पाराले राजनीति गर्नुहुन्छ, उहाँ कसको लागि राजनीति गर्नुहुन्छ, त्यो सब हेरेर म गर्नेछु।
हामीले पहिला सक्दो मैले राजनीति सुरु गर्नुको कारण मेन उद्देश्य चाहिँ के थियो भने मेरो गाउँघरको छेउछाउको जति पनि जसलाई जरुरत थियो उनीहरूको निम्ति मैले गरेको थिएँ, उनीहरूलाई सहयोग पुऱ्याउनुको निम्ति गरेको थिएँ। म आफू कमाउँछु, म आफू गरेर खान्छु, म गाडी किन्छु, म कमाउँछु, घर बिल्डिङ बनाउँछु भनेर मैले गरेको होइन। मेरो गाउँघरको छरछिमेकीहरूलाई होइन कतिलाई जरुरत परेको छ, उनीहरूलाई कतिवटा कुराको हेल्प हुन्छ भनेर गरेको थिएँ। त्यही सबै कुरो चाहिँ राजनीतिबाट हुँदो रहेछ भनेर पनि बुझेँ। तर जब गएँ, गर्दै गएँ, तर यो जुन पार्टीमा बसेँ त्यहाँबाट मैले कहीँ कसैलाई पनि अलिकति पनि हेल्प दिनु सकिनँ, केही गर्नु पनि सकिनँ।
There is a right? All right. From there you can see a board name but it's I don't think it's Nepali.
अब म त्यसको भन्नुको मतलब कहीँ न कहीँ फेलियर थियो, कहीँ न कहीँ मलाई सहयोग नपुर्याइदिएको जस्तो भयो होइन, कति कुरा नभएको जस्तो भयो।
But like you can make and if you want, I can make whatever you want apart from that.
त्यसले गर्दाखेरि मैले पनि सोचेँ अब जुन उयो गाडीले मलाई जुन destination मलाई पुऱ्याउँदैछ त्यो गाडीमा चढ्नु त चढेँ, त्यो गाडी फेरि अर्कै ठाउँ जाँदैछ, म त्यो गाडीमा चढेर मलाई फाइदा छैन।
Fried rice, and chow mein and you can try fried rice, but not totally dry.
मलाई पेदोङ जानु छ, म कालिम्पोङको गाडीमा चढेर मलाई केही फाइदै छैन भनेर मैले बेकार बसेर मेरो एउटा पोर्टफोलियोको एउटा सिट उठेर बस्नुभन्दा राजीनामा दिनु बेटर लाग्यो। र हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, जेनरल सेक्रेटरी भन्नु सचिव हुनुहुन्थ्यो, उहाँले पनि त्यही समयमा मलाई फोन गरेर भन्नुभयो कि म राजीनामा दिँदैछु, मलाई पनि मन परेन, त्यहाँनिर कति मैले गर्नु चाहेको कुरो गर्नै पाएन, हात खुट्टा बाँधिएको जस्तो भयो भन्नुभयो। र मैले पनि सोचेँ ठिकै छ, म पनि त्यस्तै भइरहेको छ। अन्त त्यसको बादमा हामीले मिलेर बात गर्दै गयौँ। त्यहाँदेखि बादमा गएर त्यहाँनिर हाम्रो अजय सरको नाम आउनुभयो। अन्त उहाँले भन्नुभयो म धेरै कुरामा अब सहयोग गर्छु भनेर। मैले एकैचोटि उहाँको नाम देखेर, उहाँको औदा देखेर, उहाँको हाइफाईको त्यो जिन्दगीहरू देखेर, त्यो खालको उयो देखेर मैले उ गरेको पनि होइन। उहाँले जुन चाहिँ गर्दै गरेको कुरोहरू मैले धेरै हेरेँ कि उहाँले ग्राउन्ड लेभलमा जो जो छ गरिब दुःखीदेखि लिएर सबलाई उहाँले हेल्प गर्दै गरेर आउनु भएको थियो होइन। अन्त त्यही भनेर मैले पनि यसो सोचेँ अब कतिजनाको मेरो गाउँघरमा त्यस्तै हेल्पहरू चाहिरहेछ, गर्नुपर्ने छ, गाउँ बस्तीमा त्यस्तो कतिवटा हेल्प छ, हो त्यो पुऱ्याउनु पर्ने छ। म माथि बसेर राजनीति गरेँ गरेँ आफ्नै मान्छेहरू जसले भोट हाल्दैछ उनीहरूको बिजोग भएको थियो भइरहेको, उनीहरूलाई हेल्प पुऱ्याउनु सकेन, मलाई केही फाइदै छैन। त्यही भनेर मैले पनि सोचेँ ठिकै छ, म पनि उहाँसँग एकपल्ट बसेर बात चाहिँ गर्छु। त्यहाँदेखि त्यसको बादमा उहाँको तर्फबाट अगर राम्रो उहाँको उद्देश्य छ भने उहाँलाई सपोर्ट गर्छु।